नमस्ते दर्शकवृन्द, तपाईँले जुन दृश्यमा देख्नुभएको छ यो चाहिँ झोल साबुन हो। झोल साबुन तथा डल्ले साबुन, यो साइडमा देख्नुभएको चाहिँ डल्ले साबुन हो। डल्ले साबुन चाहिँ हाम्रो नेपालकै महिला दिदीबहिनीहरूले बनाउनु भएको हो। यो चाहिँ के थियो भन्दाखेरि एउटा महिला नवजागरण भन्ने एउटा संस्था छ, त्यसले चाहिँ महिलाहरूलाई, म भन्दैछु है फेरि महिलाहरूलाई मात्रै लक्षित गरेर सिपमूलक तालिम दिनुहुन्छ। त्यो समूहले चाहिँ के गर्छ भन्दाखेरि दुना टपरी अनि त्यसपछि धुप बातेको धुप बनाउने, यस्तै घरेलु तरिकाले चाहिँ आफ्नो व्यापार व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने क्रममा चाहिँ उहाँहरूले यसपालि चाहिँ 3 दिने, हेर्नुहोस् है, 3 दिने झोल तथा डल्ले साबुन बनाउने एउटा कार्यक्रम चाहिँ गर्नुभयो। कार्यक्रम सुसम्पन्न भइसकेपछि उहाँहरूले प्रमाणपत्र पनि दिनुभयो र उहाँहरूको अनुसार के छ भन्दाखेरि कुनै पनि स्थानीय निकायहरूमा चाहिँ अथवा कुनै पनि महिला समूहहरूले चाहिँ यो सिप सिक्न चाहनुहुन्छ र घरैमा बसेर केही न केही आम्दानी गर्छु भन्ने चाहनुहुन्छ भने ती महिलाहरू चाहिँ, ती महिला दिदीबहिनीहरू, ती महिला आन्टीहरू अथवा सम्पूर्ण चेलीबेटीहरू चाहिँ यो संस्थामा आबद्ध भएर आफ्नो सिप विकास गरेर र आफूलाई चाहिँ एउटा स्वावलम्बी नारीको रूपमा अगाडि बढाउन सक्नुहुन्छ। र खुसीको कुरा के छ भन्दाखेरि तपाईँहरूले उत्पादन गरेको कुराहरू बिक्री वितरण गर्न सक्नु भएन भने यही महिला समूहले तपाईँहरूको व्यवसायलाई अगाडि बढाउनका लागि हर मजदुर सहयोग पनि प्रदान गर्नुहुन्छ। कानुनीदेखि व्यावसायिकसम्म कुनै पनि समस्या आयो भने।